र धराने जनताले कहिले पनि सही कुरालाई साथ दिन्छ भन्ने कुरोलाई मनन गर्न पनि हामी आग्रह गर्न चाहन्छौँ। र धराने जनताले हिजोको दिनमा दलहरूप्रतिको स्मृतिलाई सम्झेर, दलहरूका क्रियाकलापहरूलाई सम्झेर जुन दलहरूलाई सजाय दिँदै स्वतन्त्रलाई जिताएका थिए, त्यो अहिले स्वतन्त्रले सही बाटो अवलम्बन नगर्दाखेरि अहिले धराने जनताले पुनः स्वतन्त्रलाई तह लगाउन धराने जनतालाई अमर्यादित गर्ने, अपमान गर्ने खालको कुराहरू कुनै पनि किसिमका युट्युबबाट, फेसबुकबाट, इन्स्टाग्रामहरूबाट, टिकटकहरूबाट अब नआओस् र त्यो रोक्नको निम्ति हाम्रा मेयर हर्क साम्पाङले आफ्ना आफन्तहरूलाई, आफ्ना साथीभाइहरूलाई, आफ्ना समर्थकहरूलाई सूचित गरून्, अन्यथा उनका ती समर्थकहरू, उनका सहयोगीहरू, उनका आफन्तहरू धरानी जनताको जनकारवाहीमा पर्नेछन्, हो कि होइन?
वार्ता मिलिसकेको छ। यतिखेर धरान उपमहानगरपालिकाभित्र वार्ता मिलेर सबैजना गन्तव्यतिर जानको लागि आतुर हुनुहुन्छ। पानी परेर बर्बाद भएको छ, तर पनि यहाँ
आदरणीय उपस्थित महानुभावहरू, कृपया प्रहरीको सवारी साधनलाई नरोकिकन सहजताका साथ बाहिर आउन दिनुहुनको निम्ति म आग्रह गर्न चाहन्छु। प्रहरी साथीहरूलाई यो आन्दोलनमा सहयोग गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। सशस्त्र जनपथ प्रहरी सबै साथीहरूलाई, नगर प्रहरी सबै साथीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको साथ सहयोगलाई हामी सदैव स्मरण गर्ने कुरा पनि हामी उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
इलाका प्रहरी कार्यालय
कृपया यहाँहरूले हटिदिनु होला। यो
वार्ता सम्पन्न भएको छ, पुरा भएको छ। दश दल र धरान उपमहानगरपालिका नगर प्रमुख बसेर सहमति भएको छ।
हेलो,
र अब यसलाई चाहिँ के कसो वार्ताहरू भयो
बाहिर आउनुहोस् तपाईँहरू, हामी बाहिर
त्यसैले जानकारी गराउनको लागि यहाँ।
आउनुहोस् न, तपाईँहरूलाई हामीले थुनेका छैनौँ त। दलका प्रतिनिधि साथीहरू, तपाईँहरूको सुरक्षा गर्न।
आदरणीय आन्दोलन धरानवासी आदरणीय साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलका साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, हामी अघि 2 बजेदेखि राजनीतिक 10वटा राजनीतिक दल सहित धरान उपमहानगरपालिका नगर प्रमुख सहितको चाहिँ बैठक भर्खरै सम्पन्न भएको छ। तपाईहरूको खबरदारी, धराने जनताको खबरदारीले एउटा राम्रो म्यासेज चाहिँ सिर्जना भएको छ। यहाँ कसले हारो र कसले जितो भन्दा पनि धराने जनताको जित भएको छ। धराने जनताको जितमा धरान नगर प्रमुख खानेपानी बोर्डको अध्यक्ष पनि धराने जनताले चुनेकै व्यक्ति हो। त्यसले गर्दा उहाँ पनि प्रति त्यति नै संवेदनशील रहेर छलफलमा प्रस्तुत हुनुभयो। हामी राजनीतिक दलका साथीहरू पनि त्यसरी नै प्रस्तुत भयौँ र हामीले चाहिँ तिनवटा बुँदामा चाहिँ ज्ञापन पत्र साउन 11 गते, त्यो साउन 11 गतेबाट आजसम्म आइपुग्दा 16 दिन भएछ। 16 दिनको दिन धरान उपमहानगरपालिका र खानेपानी बोर्डले हामीलाई पत्र मार्फत 2 बजे बैठक बोलाउनु भयो र सो 2 बजेको बैठकमा हामी गयौँ र चाहिँ बैठकमा छलफल हुन्छ, बहस हुन्छ, विचार हुन्छ, मन्थन हुन्छ। नेतृत्वमा बसेकोले पुर्याउनु पर्छ, माग्नेले माग्नुपर्छ। ती दुवै पक्षलाई हामी पनि राजनीतिक दल जिम्मेवार हो र त्यो भएको नाताले राम्रो छलफल गरेर तिनवटा राम्रो छलफल गरेर दीर्घकालीन रूपमा धराने जनताको पक्षमा चाहिँ निर्णय गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले एक नम्बरमा धरान खानेपानी व्यवस्थापन बोर्डले महसुल वृद्धि गरेको बारेमा त्यसलाई यथास्थितिमा ल्याउनु पर्ने माग राखेका थियौँ। दोस्रोमा हामीले यो चाहिँ खानेपानी व्यवस्थापन बोर्डलाई चुस्त दुरुस्त र जवाबदेही बनाउनु पर्ने भन्ने राखेका थियौँ। र तीन नम्बरमा धरान खानेपानी व्यवस्थापन बोर्डले यो चाहिँ 2 वर्षदेखिको आय व्यय चाहिँ सार्वजनिक गर्नुपर्ने भन्ने तीनटा मुख्य मागहरू थिए। ती मागहरूलाई हामीले केस्रा केस्रा छलफल गरेर तीनटा निर्णय गरेर पुग्यौँ, निर्णय गरेका छौँ। यसको सबै चाहिँ धन्यवादको पात्र सबै धरानवासी र तपाईँहरू चाहिँ आन्दोलनमा आउनुभएका साथीहरू हुनुहुन्छ, मिडियाकर्मी साथीहरू, धरान उपमहानगरपालिका, धरान खानेपानी व्यवस्थापन बोर्ड, सबै सुरक्षाकर्मी सबै धन्यवादको पात्र हुनुहुन्छ। तसर्थ एक नम्बरमा हामीले गरेको निर्णय, मुख्य निर्णय हाम्रो त्यो पनि थियो। र यो चाहिँ तपाईँको आयोगले पत्र पठाएको यहाँहरूलाई जानकारी छ। त्यो आयोगको पत्रको जवाफ र त्यसको यथार्थता के हो त्यसको चाहिँ नआउन्जेल अहिले जति महसुल वृद्धि भएको छ त्यो महसुल वृद्धिलाई चाहिँ फिर्ता गरी यथास्थितिबाटै हामीले असारसम्म जति तिरेका थियौँ त्यति नै तिर्ने गरी सबै चिजमा यथास्थितिमै चाहिँ महसुललाई चाहिँ महसुल वृद्धिलाई घटाएर असारसम्मकै रेटमा कायम गरेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यसै गरी दुई नम्बरमा हामीले चाहिँ खानेपानी बोर्डको चाहिँ तपाईँको व्यवस्थापन र जवाबदेहिताको कुरा गरेका छौँ। त्यो अदालतमा चाहिँ मुद्दा छ। त्यो मुद्दा चाहिँ एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि नै परेको हो। त्यहाँका सदस्यहरूले चाहिँ बैठक राख्न माग गरेर हालेको मुद्दालाई अहिले पनि उच्च अदालतले चाहिँ फर्चेट नगरेकोले त्यो मुद्दालाई फर्चेट गर्नको लागि धरान खानेपानी व्यवस्थापन बोर्ड र हामी जो मुद्दा त्यतिखेर चाहिँ दर्ता गरेका थियौँ त्यो मध्येको म पनि हो। हामीले सबैमा चाहिँ त्यसलाई पहल गरेर धरान खानेपानी बोर्डलाई व्यवस्थित गर्नको लागि दुवै पक्षबाट उति नै पहल गर्ने गरी त्यसलाई व्यवस्थित र जवाबदेही बनाउने भन्ने निर्णय गरेका छौँ। यसै गरी तीन नम्बरमा यो चाहिँ 2 वर्षदेखि जो अहिले मेयर साहब चाहिँ बोर्डको अध्यक्ष हुनुभयो त्यहाँ होइन, त्यो भइसके पछाडि उहाँले सम्हाले पछाडिदेखिको दुईटा आर्थिक वर्षको आय व्यय आजको 7 दिनभित्रमा सार्वजनिक गर्ने भन्ने निर्णय भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यहाँहरूको धैर्यता, यहाँहरूको लगनशीलता, यहाँहरूको आत्मीयताप्रति हार्दिक आभार व्यक्त गर्दै म हाम्रो आजको निर्णय गर्ने र निर्णय चाहिँ गर्दाको चाहिँ प्रमुख व्यक्तित्व धरान उपमहानगरपालिका नगर प्रमुख तथा बोर्डका अध्यक्षज्यूलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
राजालाई खाली गरिदिउँ है।
नगर प्रमुखज्यूलाई थोरै अहिलेको निर्णयलाई सम्बोधन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
लाटो लड्छ एक बिल्डिङ, बाठो लड्छ 10 बिल्डिङ।
स्ट्याटसमा लेखे जसरी नै बोलौँ है, अघि लाइभमा बोले जसरी नै बोलौँ।
धन्यवाद छ सबैलाई। यो खानेपानीको महसुल वृद्धि, त्यसमा चाहिँ नि यहाँको असन्तुष्टि है र त्यहाँबाट चाहिँ उठान गर्नुभएको यहाँहरूको मागहरू उप चाहिँ नि हाम्रो निकै लामो छलफल भयो र हामी एउटा निचोडमा पुगेका छौँ। अब यो मूल्य वृद्धि गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बारेमा फर एन्ड अगेन्स्ट धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। अब हाम्रा केही वित्तीय दायित्वहरू छन् हैन, विगतमा चाहिँ नि विदेशी ब्याङ्कबाट ल्याइएको ऋणहरू चाहिँ नि तिर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि मैले कुनै रहरले है बढाएको अथवा बढाउन चाहेको भन्ने कुरा हुँदै होइन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र त्यसमा चाहिँ नि जुन किसिमले बुझियो त्यो बुझाइमा अलिकति केही फरक थियो, त्यो फरकपनलाई चाहिँ हामीले आज मेटेका छौँ र हामी सबै मिलेर चाहिँ नि अब यो खानेपानीको अब यो के अरे विदेशबाट ल्याइएको ऋणको होइन, यो कसरी चाहिँ यसलाई हौ गर्ने होइन, रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने है। अब यति मात्रै पानीले पुग्दैन, सप्तकोशीबाट ल्याउनु पर्ला, कता कताबाट ल्याउनु पर्ला, त्यसका लागि हामीले कसरी जाने भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल आज भएको छ। र अब यो अन्य कुराहरू पनि छन्, जस्तै अदालतमा केही मुद्दाहरू विचाराधीन छन्, ती मुद्दाहरू चाहिँ नि अब अदालतले के कसरी निर्णय गर्छ त्यो मुताबिक चाहिँ नि हामी जाने भन्ने निर्णय पनि अहिले भर्खर वाचन गरेर यहाँले सुनिसक्नु भएको छ। र यी सबै कुराहरूलाई समग्र रूपमा हामीले बुझ्नुपर्छ। यहाँ कसले जित्यो कसले हार्यो भन्दा पनि समग्र रूपमा धराने जनताको हितमा हामीले चाहिँ वार्ता टुङ्गाएका छौँ। किन भन्दाखेरि अब त्यो विदेशी ऋणको किस्ता, विदेशी ऋणको तपाईँको छैन हामीले चाहिँ तिर्नुपर्ने दायित्वलाई पनि हामीले वहन गर्नै पर्ने बाध्यता छ। हामीले चाहिँ त्यहाँबाट भाग्न मिल्दैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई हामीले हेरेर बुझेर चाहिँ नि यो कुराहरू चाहिँ नि भएको छ। र म यहाँहरू सम्पूर्णलाई यो हाम्रो कस्तो रहेछ त स्थिति खानेपानीको भन्ने बारेमा पनि यसपालि निकै जानकारी पनि भयो, नेपालभरि नै भयो। त्यसको लागि पनि म चाहिँ नि यहाँहरूले उठाउनु भएको आवाजलाई अन्यथा मान्दिनँ। लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ नि असहमति राख्न पाइन्छ है, यी कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो एउटा सकारात्मक तपाईँको चाहिँ एउटा पक्ष का लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद छ सबैलाई, धन्यवाद दिँदै हाम्रो आन्दोलन आजबाट हाम्रा मागहरू सम्बोधन भएकोले अरू चाहिँ त्यस्तो समस्या नआउन्जेलसम्मको लागि स्थगित भएको र सबै साथीहरूलाई, धरानी जनतालाई हार्दिक हार्दिक चाहिँ धन्यवाद, आभार व्यक्त गर्छौँ। हामी चाहिँ भोलि सर्वदलीय बैठक राखेर यहाँहरूलाई सम्बोधन पनि गर्ने, यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। मिडियाकर्मी, सुरक्षाकर्मी, नागरिक सबैलाई हामीले सम्झिरहेको छौँ, सबैलाई नाम लिन नसकिने सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै यहाँहरूको यो निरन्तरता र लगनशीलतालाई पुनः हार्दिक आभार व्यक्त गर्दै भोलि भेट्ने बाचासहित हामी सबै दलको तर्फबाट बिदा हुन्छौँ। धन्यवाद, अभिवादन, नमस्कार, जय नेपाल।
दर्शक महानुभाव, सम्झौता सम्पन्न भएको छ। तिनवटा बुँदामा सम्झौता भएको छ र आज लगभग लगभग सकिएको छ। दर्शक महानुभाव, सम्पन्न सबै कुराहरू मिलेको छ र आज वार्ता मिलिसकेको छ र यतिखेर सम्पूर्ण दलहरू बाहिर सक्नुभएको छ भने मेयर हर्क साम्पाङ निस्किनलाई तयारी हुनुहुन्छ। भर्खरै निस्किनुभयो हाम्रो मेयर हर्क साम्पाङ।
दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो भाषाहरू, शब्दहरू जुन छ यो टुक्रा टुक्रा भिडियो ल्याएर धरान र धराने जनतालाई विभाजित तरिकाले चाहिँ कमेन्टमेन्ट कसैले पनि नगरिदिनु होला। मेयर साहबले पनि गर्नुभएको काम एकदमै छ, हामीले सपोर्ट गरेकै हो यो कुरा। र हामी सबै मिलेर अब चाहिँ कुनै पनि किसिमको द्वन्द्व नहोस् भनेर म एकदमै अनुरोध गर्न चाहन्छु र धन्यवाद यहाँ सबैजनालाई। आज यो कुनै पनि व्यक्तिको राजनीतिक पार्टीको स्वार्थको लागि अथवा कुनै व्यक्तिको स्वार्थको लागि नभइकन एउटा सिङ्गो धराने जनताहरूको लागि उठेको आवाज आज सम्बोधन भएको छ। विशेष गरेर महेशजीलाई पनि धन्यवाद, एकदम उहाँले पनि एकदमै राम्रो भूमिका खेल्नु भएको छ र सम्पूर्ण साथी राजनीतिक पार्टीको दलका साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको दिनहरूमा धरान एउटा धरान जस्तो सङ्गीतमय धरान बनिदियोस्, धरान अराजकको अखडा नबनिदियोस्, धरान एउटा सङ्गीतले भरिएको एउटा ठाउँ, एउटा शान्त पवित्र देवालयको एउटा पवित्र भूमि भएकोले गर्दाखेरि यो भूमि यही अनुसारले अगाडि बढिदियोस् भनेर म यहाँहरू अनुरोध गर्न चाहन्छु। र विशेष गरेर तपाईँ पत्रकार साथीहरूले पनि ठुल्ठुला हेडलाइनहरू नबनाइदिनु होला, विवादित हेडलाइनहरू नराखिदिनु होला। हामी सबै तपाईँ पत्रकारको पनि जिम्मेवारी हो, राजनीति पार्टीको मात्रै होइन, मेयर साहबको मात्रै होइन, मिडियाको पनि त्यत्तिकै भूमिका रहने भएकोले गर्दाखेरि विवादित तरिकाले हेडलाइनहरू नबनाइदिनुहोस्, टुक्रा टुक्रा भिडियो काटेर कसैको चरित्र हत्या गर्ने काम नगरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजनाबाट सबैलाई धन्यवाद दिन चाहन्छु। म एकदमै खुसी छु, हामी सबै खुसी छु। आज धराने जनताको हक हितको निमित्त आज निर्णय भएको छ मेयर साहबबाट, एकदमै खुसी छु।
तीन बुँदे मागको रूपमा धरानका नगर प्रमुख समेत राखेका थिए, जो एउटा अवैध रूपमा चाहिँ बोर्डको अध्यक्ष भएर चाहिँ उनले चाहिँ यो बढाउने काम पनि, मूल्य वृद्धि गर्ने काम पनि अवैध रूपमा गरिरहेका थिए। यद्यपि अर्को कुरो बोर्डलाई सञ्चालन पनि अवैध रूपमै गरिरहेका थिए र अहिले यो 10 दलको नेतृत्वमा भएको वार्ताले एउटा जुन एउटा निकास प्राप्त गरेको छ, एउटा जुन सहमति भएको छ, यसले अब उपरान्त बोर्डका कारोबारहरू, बोर्डलाई परिचालन गर्ने खालका कुराहरूको सम्बन्धमा वैधताको बाटो अवलम्बन गर्ने एउटा जुन सहमति भएको छ र त्यति मात्रै नभएर अवैध रूपमा जुन मूल्य वृद्धि गरेका कुरा छ त्यसलाई अहिले यथावत राख्दै अथवा भन्न खोजेको पुरानै दरमा असारसम्म जुन दर थियो त्यही कायम गराउँदै अथवा यो मूल्य अभिवृद्धिलाई अहिले स्थगित गरेर र यो अघि के अरे खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगको जुन सिफारिस हुन्छ, स्वीकृति हुन्छ, त्यसको आधारमा मात्रै अगाडि बढाउने ढङ्गले जुन एउटा अहिले सहमति भएको छ, यो धराने जनताको निम्ति एउटा के हो भने यो अराजकताका विरुद्ध, असभ्यहरूका विरुद्ध, अशिष्टहरूका विरुद्ध, यो जङ्गली ढङ्गको व्यवहार गर्नेहरूका विरुद्धको जित हो र यो तहमा काम गर्नेहरूलाई, यो क्षेत्रमा संलग्न भएकाहरूले सभ्यतापूर्वक, शिष्टतापूर्वक, वैधतापूर्वक र वैधानिक ढङ्गको बाटोहरू अवलम्बन गर्नुपर्छ भन्ने एउटा सबक हो। र धरानी जनताले जुन ढङ्गले यो सङ्घर्षमा होमिएर यो पानी झरीका बावजुद पनि धैर्यताका साथ जुन यहाँनिर सङ्घर्ष गर्न साथ दिनुभयो त्यो अत्यन्तै सराहनीय छ र अन्य स्थानका लागि, अन्य समयका लागि एउटा उदाहरण पनि बनेको छ। र यसका निम्ति धराने जनतालाई कोटी कोटी नमस्कार गरे पनि पुग्दैन, उहाँहरूलाई हार्दिक नमन गर्दै उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्नु पनि पर्छ। र अर्को कुरो, दलहरूले जनताको एजेन्डालाई छोडियो भने, जनताको मागलाई, जनताका कुराहरूलाई व्यवस्था गरियो भने उनीहरूले हिजोको दिनमा जुन सजाय भोग्नु पर्यो, अब त्यो भुल उनीहरूले फेरि नदोहोऱ्याउन् भन्ने धराने जनताहरूको जुन एउटा सचेतता र साथ हो त्यो कुरा।
सुशासनको हकमा, विकासको हकमा के कुरा गर्न सकिन्छ हामी छलफल गर्न तयार छौँ। तपाईँ छलफल बोलाउनुहोस्, हामी आएर तपाईँले हरेक तपाईँले अगाडि सारेका राम्रा कामहरूको लागि समर्थन गर्न, सहमति गर्न, सहयोग गर्न तयार छौँ। तर तपाईँले गलत कुरा गर्नु भने त्यसको चाहिँ जहिले पनि हाम्रो विरोध र अब्जेक्सन रहन्छ भन्ने कुरा राख्यौँ। त्यही सन्दर्भमा तपाईँ बैठक बोलाउनुहोस् भनेर हामीले उहाँलाई भन्यौँ। उहाँले बोलाउँछु भन्नुभएको छ। आशा छ उहाँले धरानको विकास र समृद्धिको हकमा राजनीतिक दलहरूलाई बोलाउनुहुन्छ। हामी उहाँले ल्याएका राम्रा कुराहरूको सदैव समर्थन र सहयोग गर्ने पक्षमा छौँ।
मेयर साहबले के भन्नुहुन्छ अन्त्यमा?
एकचोटि फेरि
मेयर साहबलाई के भन्नुहुन्छ तपाईँ?
हामी सबै राजनीतिक दलहरूको तर्फबाट मेयर साहबलाई यो समझदारीको लागि धन्यवाद दिन चाहन्छौँ र उहाँले जसरी धराने नागरिकप्रति जिम्मेदारीपूर्वक आफूलाई प्रस्तुत गरेर आजसम्म एउटा सहमतिमा आउनुभयो, त्यसका लागि उहाँलाई धन्यवाद छ। र फेरि धरानको विकास र समृद्धिको लागि यसरी नै सबै पक्षसँग, राजनीतिक दलहरू मात्रै होइन, नागरिक समाज, विभिन्न सङ्घ संस्था र सरकारवाला सबैलाई समेटेर तपाईँ अगाडि बढ्नुहोस्। यसमै आम धरानवासीको हित छ। व्यक्तिगत रूपमा तपाईँ नगर प्रमुखको हैसियतमा पनि तपाईँलाई हित छ, सिङ्गो धरानवासीको हित छ भनेर हामीले भनेका छौँ। र त्यही नै म सम्पूर्ण मिडियाको तर्फबाट पनि, मिडियामा पनि यो कुरा राख्दै गर्दा उहाँलाई फेरि पनि सार्वजनिक रूपमा पनि यही आग्रह र अनुरोध गर्न चाहन्छु, धरानवासीको हातेमालोले मात्रै धरानको विकास र समृद्धि सम्भव छ। धन्यवाद।
हस् हस्, धन्यवाद।